पहाडी पहिरोमा परी हालसम्म 124 जनाको मृत्यु। सिमलताल पहिरो घटनाको अध्ययन गर्न गृह मन्त्रालयद्वारा गठित कार्यदलले आफ्नो काम थाल्यो। कांग्रेस एमाले बीचको 7 बुँदे सहमति अझै गोप्य, नेताहरू भन्छन् कन्टेन्ट बाहिर आइसकेको छ। ओलीले आफूले भनेको मान्छे नियुक्त नगरे गठबन्धन अघि जाँदैन भनेको निवर्तमान अर्थमन्त्री वर्षमान पुनको खुलासा। माधव नेपालको गुनासो, ओलीको विश्वास नगर्नु भनेको प्रचण्डजीले मान्नु भएन, प्रचण्डले दोहोर्याए पुरानै कुरा, कमजोरी स्वीकार। सत्ताबाट बाहिरिएका प्रचण्डमाथि बाबुरामको निरन्तर प्रहार, समाजवादी मोर्चा आफूबाट चोरेको आरोप। रेलमार्गको सर्वे गर्न चितवन पुगेको टोलीको गाडीमा प्रहरीकै अगाडि आगजनी। संकटमा साथ दिनेलाई निरन्तरता दिने पक्षमा गण्डकीका मुख्यमन्त्री, मन्त्रालयको संख्या बढ्ने। एक वर्षमा अख्तियारद्वारा 201 वटा मुद्दा दायर, 8 अर्ब 35 करोड बिगो दावी। 81 स्थानीय तहका विभिन्न व्यक्ति विरुद्ध अख्तियारले चलायो मुद्दा। सुनिल पौडेल विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर, तेब्बर जरिवाना माग दावी। पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द अस्पताल भर्ना, चन्दलाई भेट्न वीर अस्पताल पुगे राप्रपा अध्यक्ष लिङदेन। खानेपानी मन्त्री यादवसँग एडीबीका देशीय निर्देशकको भेट। ऊर्जा मन्त्री खड्कासँग भारतीय राजदूतले गरे शिष्टाचार भेट। चिनिया राजदूतले भेटे परराष्ट्र मन्त्री। नेपाल चीन सम्बन्धका विविध विषयमा छलफल। मन्त्री बन्ने सूचीबाट कसले काट्यो जीवन परियारको नाम? विज्ञापन बजारमा रहेको चुहावट नियन्त्रण गर्न संचार मन्त्री गुरुङको निर्देशन। सम्झौता नगरी काम गर्न प्रहरीलाई गृहमन्त्री रमेश लेखकको निर्देशन। चन्द्रागिरी केबल कारमा अड्किएका सबैको उद्धार, 1.5 घण्टापछि चल्यो चन्द्रागिरी केबल कार। मर्यादा क्रमका आधारमा कर्मचारीको तलब बढाउँदै सरकार। सत्ताको खेलमा लाग्दा कांग्रेसको आन्तरिक गतिविधि अवरुद्ध। जाजरकोट पहिरोमा घाइते भएका 4 जनाको हेलिकप्टरबाट उद्धार। घान्द्रुक र सिक्लेसको पोखरासँग यातायात सम्पर्क विच्छेद। एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल कतार प्रस्थान। सत्ता उपभोग गर्न नपाउँदा नयाँ गठबन्धन बनेको राजनीतिक विश्लेषक खतिवड़ाको दावी। संहिता कानून संशोधन गर्न कार्यदलको सुझाव, अति कठोर सजायमा पुनर्विचार गर्नुपर्नेमा जोड। उपत्यकाको 800 किलोमिटर साना सडक संघको कब्जामा, न्यू रोडले देखायो बाटो। तनहुको भानुमा 6 कर्मचारी हटाउने नगरसभाको निर्णयको विरोध। कोदोको रक्सी ब्रान्डिङका लागि प्रतिवेदन तयार, न्यूनतम मूल्य 250 प्रस्तावित। अर्थखबरमा विकास बैंकहरूमाथि राष्ट्र बैंकको डण्डा, निजी क्षेत्र प्रोत्साहित हुने नीति अवलम्बन गरिने प्रधानमन्त्रीको आश्वासन। निर्माण व्यवसायको भुक्तानी नरोकिने अर्थमन्त्री पौडेलको आश्वासन। सेयर बजारमा 12 अर्ब नाग्यो कारोबार, 35 महिनाकै उच्च। अन्तर्राष्ट्रिय खबरमा बंगलादेशमा आरक्षणको विरोधमा चर्को आन्दोलन, 6 जनाको मृत्यु। इजरायली प्रधानमन्त्रीको दबाव बढाउने बाचापछि गाजामा घातक हमला। खेल खबरमा इङ्ल्यान्ड महिला फुटबल। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत लिने तयारी सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत लिने तयारी थालेका छन्। गत असार 30 गते प्रधानमन्त्रीमा नियुक्त भएका ओलीले असार 31 गते शपथ ग्रहण गरेर पद सम्हालेका थिए। प्रधानमन्त्रीज्यूले साउन 6 गते आइतबार विश्वासको मत लिने निर्णय भएको छ। ओली निकट स्रोतले भन्यो, त्यसका लागि प्रधानमन्त्रीका तर्फबाट संसदका महासचिवलाई औपचारिक पत्र पठाइँदैछ। पत्र पठाउनु अघि प्रधानमन्त्री ओलीले आगामी आइतबार विश्वासको मत लिनेबारे सभामुख देवराज घिमिरेसँग मौखिक जानकारी गराएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले 2082 सालसम्ममा नेपाललाई सडक मानव मुक्त बनाउने अभियानलाई सफल गराउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा मानव सेवा आश्रमका प्रतिनिधि मण्डलसँगको भेटमा प्रधानमन्त्री ओलीले वर्तमान सरकार गठन भए लगत्तै बसेको मन्त्री परिषदको पहिलो बैठकले 2082 असार मसान्तसम्म सडक बालबालिका मुक्त गराउने निर्णय गरेको जानकारी दिए। प्रधानमन्त्रीले विभिन्न कारण सडक आश्रित हुन पुगेका सहयोगापेक्षी सडक आश्रित मानव मुक्त गराउने अभियानमा सरकार साथमा रहेको र यसका लागि आवश्यक सहयोग रहनेछ भने। सो अवसरमा घर परिवार र आफन्तविहीन भई खुल्ला आकाशमुनि कष्टपूर्ण जीवनयापन गर्न बाध्य, आफ्नो लागि आफै केही गर्न नसक्ने अवस्थामा रहेका, हेरचाह र पालन पोषण गरिदिने समेत कोही नभई सडक आश्रित हुन पुगेका सहयोगापेक्षी सडक आश्रित मानवहरूको उचित संरक्षण र पालन पोषण गर्दै आइरहेको मानव सेवा आश्रमका तर्फबाट प्रधानमन्त्री ओलीलाई बधाई ज्ञापन पत्र समेत दिइएको थियो। भेटमा आश्रमका प्रमुख संस्थापक एवं केन्द्रीय अध्यक्ष रामजी अधिकारीले नेपाल सरकारको आर्थिक वर्ष 2081-82 को स्वीकृत नीति तथा कार्यक्रममा 2082 सालसम्ममा नेपाललाई सडक मानव मुक्त बनाइनेछ भन्ने संकल्पलाई साकार पार्न मानव सेवा आश्रम सरकारको सहयोगी भई यस अभियानलाई सफल बनाउन प्रतिबद्ध रहेको बताए। यसैबीच मानव सेवा आश्रमकी संरक्षक राधिका शाक्यले श्रावण संक्रान्तिका अवसरमा मानव सेवा आश्रममा आश्रित आमा बुवाहरूका लागि मंगलबार साँझ विशेष भोजन सेवा प्रदान गरेकी थिइन्। अविरल वर्षाका कारण गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका विपदमा परी बुधबार दिउँसोसम्म 124 जनाको मृत्यु भएको छ। बाढी पहिरो लगायतका विपदमा परी काठमाडौँ उपत्यकामा 2 जना, कोशी प्रदेशमा 22 जना, मधेस प्रदेशमा 5 जना, बागमती प्रदेशमा 19 जना, गण्डकी प्रदेशमा 38 जना, लुम्बिनी प्रदेशमा 23 जना, कर्णाली प्रदेशमा 7 जना र सुदूरपश्चिम प्रदेशमा 8 जना गरी जम्मा 124 जनाको मृत्यु भएको हो। साथै काठमाडौँ उपत्यकामा 8 जना, कोशी प्रदेशमा 34 जना, मधेस प्रदेशमा 9 जना, बागमती प्रदेशमा 7 जना, गण्डकी प्रदेशमा 29 जना, लुम्बिनी प्रदेशमा 9 जना, कर्णाली प्रदेशमा 33 जना र सुदूरपश्चिम प्रदेशमा 11 जना गरी जम्मा 140 जना घाइते भएका छन्। घाइतेहरूलाई उपचारका लागि स्थानीय अस्पताल लगिएको छ। साथै कोशी प्रदेशमा 41 जना, गण्डकी प्रदेशमा 12 जना गरी जम्मा 53 जनाको उद्धार गरिएको छ। बाढी पहिरोमा परी कोशी प्रदेशमा 2 जना, मधेस प्रदेशमा 1 जना, बागमती प्रदेशमा 2 जना, गण्डकी प्रदेशमा 1 जना, कर्णाली प्रदेशमा 1 जना र सुदूरपश्चिम प्रदेशमा 1 जना गरी 8 जना बेपत्ता भएका छन्। बेपत्ताको खोजी कार्य जारी छ। बाढीको कारण जम्मा 182 घर डुबानमा परेका छन्। 218वटा घर, 80वटा गोठ, 43वटा पुल, एउटा विद्यालय र 2वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। 584वटा पशु चौपायाको मृत्यु भएको छ। उक्त अवधिमा विपदका घटनाबाट 3702 घर परिवार विस्थापित भएका छन्। साथै बाढी पहिरोको जोखिममा रहेका विभिन्न जिल्लाका विभिन्न घर परिवारलाई सुरक्षित स्थानमा राख्ने, पहिरोमा पुरिएका धनमाल निकालेर सुरक्षा गर्ने काम समेत विभिन्न निकाय र स्थानीयवासीको समन्वय र सहयोगमा गर्नुका साथै विभिन्न स्थानमा भएको बाटोको अवरोध हटाउने कार्य समेत प्रहरीले गरिरहेको छ। गत असार 28 गते चितवनको सिमलतालमा पहिरोसँगै बगेर त्रिशुली नदीमा 2 बस खसेर यात्रु बेपत्ता भएको घटनाको अध्ययन गर्न गृह मन्त्रालयद्वारा गठित कार्यदलले आफ्नो काम थालेको छ। गृहमन्त्री रमेश लेखकले पद बहालीका क्रममा उक्त घटना अध्ययन गरी प्रतिवेदन दिन मन्त्रालयका सहसचिव छवि रिजालको संयोजकत्वमा कार्यदल गठन गरेका थिए। 10 दिनको कार्यादेश दिएको कार्यदलले बुधबार घटनास्थल पुगेर अध्ययन थालेको नेपाल प्रहरीका प्रहरी वरिष्ठ उपरीक्षक भूपेन्द्र खत्रीले जानकारी दिए। उनका अनुसार घटनास्थलको अध्ययन भइरहेको छ। रिजाल संयोजक रहेको कार्यदलमा प्रहरी वरिष्ठ उपरीक्षक खत्री सहित सशस्त्र प्रहरीका प्रहरी वरिष्ठ उपरीक्षक शंकर खनाल, विपद प्राधिकरणबाट सन्ध्या सिगदेल, यातायात व्यवसायी सरोज सिटौला र भौतिक पूर्वाधार मन्त्रालयका प्रतिनिधिका रूपमा प्रकाश भण्डारी छन्। आवश्यक घटनास्थल अध्ययन।